नमस्कार साथीहरू, यति बेला म रौतामाई गाउँपालिका वडा नम्बर 5 मा अवस्थित यो तारेभिरभन्दा माथि यो कुनै एउटा डाँडामा छु र यति बेला मसँग हुनुहुन्छ हाम्रो हिमपात दैनिकको प्रधान सम्पादक बुद्दी चाम्लिङ राईज्यू र उहाँलाई यो समय म यो ठाउँमा हामी घुम्दै गर्दाखेरि आफूलाई मनमा लागेको यो ठाउँको विषयमा दुई शब्द केही बोलिदिनको निम्ति अनुरोध गरेँ।
नमस्कार दर्शकवृन्द, म बुद्दी चाम्लिङ राई। अहिले म यो पर्यटकीय गन्तव्यहरू घुम्ने क्रममा उदयपुर जिल्लाको रौतामाई गाउँपालिकाको वार्ड नम्बर 6 रौता पोखरीभन्दा मुनि केही मुनि रहेको यो 5 नम्बरको खाइनी डाँडाभन्दा माथि तारेभिरमा छु। र अहिले हामीले देखिरहेको यो पारी खोटाङ जिल्ला हो र यो पारीदेखि यो सगरमाथा हिमाल, हामी सगरमाथाको हिमालहरूलाई यहाँ दृश्य गर्छौँ, कञ्चनजङ्घा सगरमाथा यहाँ देखिरहेको छौँ। र यो पारी देखिरहेको उदयपुर जिल्लाको रौतामाई गाउँपालिकाको वार्ड नम्बर 3 लाफा गाउँ डाँडा, त्योभन्दा वरै यो सल्ले डाँडा र यो चाहिँ उदयपुर जिल्लाको रौतामाई गाउँपालिकाको वार्ड नम्बर 5 यो धोद्रे हो। यो सुन्तलाको बगान, सुन्तलाको पकेट क्षेत्र पनि भन्छ धोद्रे गाउँ। र यही डाँडाभन्दा यो पाखामा यो सगरमाथाको हिमालको काखमा बसेर हामी देखिरहेको यो एउटा सयपत्री बगान हो। र उदयपुर जिल्लाको रौतामाई गाउँपालिकाको वार्ड नम्बर 5 का स्थानीयहरूले, धोद्रे तारेभिरका स्थानीयहरूले यो जङ्गललाई फाँडेर एउटा आय आर्जनको माध्यम बनाउनको लागि उहाँले प्रयत्न गर्नुभयो। जुन प्रयत्न गर्दाले आज 2082 साल कार्तिक महिनाको 4 गते अहिले मङ्गलबार हामीले यो देखिरहेको फुल ती अहिले जुन बजारमा सयपत्री फुलको माग धेरै छ र अभाव छ, उत्पादन कम छ, र पनि यो रौतामाई गाउँपालिका गाईघाटदेखि करिब यो 46 किलोमिटर उत्तरमा रहेको यो फुलले पनि नेपाली बजारलाई यो सयपत्री फुलले केही माग धानेको छ। यो गत वर्ष पनि उदयपुर जिल्लामा केही व्यावसायिक फुलहरू लगाएको थिए, दुई वर्ष पहिला, र त्यो व्यावसायिक फुलले आय आर्जन राम्रो नभएपछि यसपालि त्यो लगाइएन र अहिले गाईघाट बजारमा यो फुलहरूले बजार लिएको छ कि यो सयपत्री फुल अहिले गाईघाट बजारमा 200 रुपियाँ माला र 700 रुपियाँ किलो बिक्री भइरहेछ र स्थानीयहरूले यहाँबाट चाहिँ त्यहाँसम्म लगेर बिक्री भएछ, जसले गर्दाखेरि सयपत्री फुल तिहारमा लगाउने गाईघाटवासीको धोका चाहिँ पुरा भएको छ। अहिले हामी देख्न सक्छौँ यो एउटा होइन मनोरम ठाउँ छ यो सयपत्री फुल। यहाँ पहिले यहाँ मकै र केही मकै खेती लागेको छ, त्यही भित्र लागेको यो सयपत्री फुलले अहिले बजारको केही माग धारेको छ र यहाँका स्थानीयहरूले केही आय आर्जन पनि गरेका छन्। जुन फुल अहिले बजारमा छ, अहिले उदयपुर जिल्लाको रौतामाई गाउँपालिकाको यो धोद्रे होइन, यो तारेभिर अनि यो खाइनी डाँडा जगरेका फुलहरू चाहिँ बजारमा छ। अहिले हामीले यही फुलले पनि यो 2082 सालको कार्तिक महिनाको 6 गते रहेको शुभ दीपावलीको अवसरमा हरेक नेपाली, हरेक उदयपुरवासी, गाईघाटवासीहरूको गलामा यही यो रौतामाई गाउँपालिकाको वार्ड नम्बर 5 को यो तारेभिरको यो सुन्दर प्रकृति, यो एकदम चिसो ठन्डा ठाउँमा फुलेको यो हिमालको हावा स्पर्श गरेको यो फुलको चाहिँ गलामा हुँदाखेरि नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई को शान्ति मिल्नेछ, सुगन्ध आउनेछ। यो फुल सुँघ्दै कति मिठो छ। यो फुलले नेपाली होइन हाम्रो दाजुभाइ दिदीबहिनीहरूको गलाहरूमा पहिरन हुनेछ। यो मालाले गर्दाखेरि नै यो तिहार मनोरम हुनेछ। यो फुल बिनाको तिहार अलिकति त्यति राम्रो मानिँदैन, किनकि अब हामीले हरेक वर्ष तिहारमा लगाउने फुल हामी नेपालीहरूले आफैले उत्पादन गर्न यति फुल त सक्दैनौँ भने हामीलाई पनि प्रश्न खडा भएको छ कि भारतीय बजारको फुल त्यस्तै कागजका मालाका प्लास्टिकका फुलहरू लाएर तिहार त मनाउँछौँ भने हामीलाई पनि केही गम्भीर प्रश्न चाहिँ आएको छ। तर त्यसो भएको हुनाले यो जसले यो सयपत्री फुल यति जङ्गलमा फाँडेर यसरी व्यावसायिक तरिका यो फुल खेती गर्नु उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनभने हामीले यस्तै काम गर्ने थोरै थोरै भए पनि यो समाजलाई परिवर्तन गर्नको लागि, आयोजन गर्नको लागि र एउटा चिनै होस् तिहारको यो सयपत्री फुलभन्दा फुल भएन भने तिहारलाई अलिकति होइन कस्तो भाइब्सै आउँदैन क्या, मुडै आउँदैन, फुलै छैन भने। त्यस्तो भएको हुनाले पनि मैले हरेकलाई यसपालि जसले जति लाउनु भयो यो फुलहरू र आगामी वर्षमा यसलाई डबल लाउन हुन र होइन बजारमा चाहिँ अब नेपाली होइन यो नेपाली माटोमा उत्पादन भएको यो फुलहरूलाई अझ बढाएर लानु पनि मैले अनुरोध गरेँ र धेरै धेरै धन्यवाद दिन चाहन्छु म यो रौतामाई गाउँपालिकाको वार्ड नम्बर 5 को यो तारेभिर आप्टार तारेभिर यो खाइनडाँडाका स्थानीयज्यूहरूलाई, जसले धेरै श्रम गरेर मेहनत गरेर यसरी फुल फुलाउनु भयो र यो बजारलाई पनि उहाँहरूले हस्तक्षेप गर्नुभयो कि बजारमा उहाँहरूकै फुल छ। अहिले जति गाईघाटमा फुल छ सबै रौतामाई गाउँपालिका धोद्रेको। हस्, thank you, धेरै धेरै धन्यवाद, नमस्कार।